नेपाल क्रिकेट एसोसिएसनले हामी सबै नेपाली क्रिकेट फ्यानको लागि एकदमै ठुलो खुसीको कुरा ल्याएको छ है। र म भन्न चाहन्छु, अहिलेसम्मकै यो एकदमै ठुलो खुसीको कुरा रहेको छ हामी सबै नेपाली क्रिकेट फ्यानको लागि, किनभने एकदमै महत्त्वपूर्ण 13वटा निर्णयहरू भएको छ है। बैठक बसेको थियो र त्यो बैठकमा लगभग सबै नेपाली क्रिकेट फ्यानहरूको लागि, नेपाली क्रिकेटको लागि धेरै राम्रो हुने गरी 13वटा निर्णयहरू गरिएको छ है। त्यो जुन सुन्दा एकदमै तपाईँहरूलाई पनि धेरै नै खुसी लाग्छ र तपाईँहरूसँग पनि मैले सेयर गर्न चाहेँ। यो भिडियो अलिकति लामो हुन्छ, सो त्यसलाई उ नगर्नु होला। जस्तै नेपाल क्रिकेट एसोसिएसनले अब नेपाल प्रिमियर लिग आइपिएल जस्तै, इन्डियाको आइपिएल जस्तै त्यो पनि गर्ने भएको छ है। र साथै चाहिँ आदिलको पनि कमब्याक भइसकेको, त्यसको विषयमा पनि निर्णय गरिसकेको छ है। सो यो सबै कुराको लागि विस्तृत म तपाईँहरूले ओरिजिनल जुन क्रिकेट एसोसिएसनले निकालेको छ जुन सूचना, त्यो नै तपाईँहरूको अगाडि राख्छौँ, त्यो निर्णय नै तपाईँहरूको अगाडि राखौँ र एक एक कुराहरू पढेर हेरौँ है। र आफ्नो विचार तपाईँहरू पनि राख्नुहोला। र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला, ताकि नेपाल क्रिकेट सम्बन्धी एक एक न्युज सबैभन्दा पहिले र सधैँ तपाईँहरूको अगाडि जाओस्। नेपाल क्रिकेट एसोसिएसन सङ्घले ओरिजिनल जुन निर्णयको निकालेको छ नोटिस, त्यो नै तपाईँहरूको अगाडि राखेँ। अब हामी पढेर एक एक कुरा हेरौँ है। सो हेर्न सक्नुहुन्छ, नेपाल क्रिकेट सङ्घको 2081 3को महिना 20 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले ध्याय बमोजिमको निर्णयहरू गरेको छ है। सो 21 गते यो चाहिँ प्रकाशित गरिएको छ। यसमा के के निर्णयहरू भएको छ हेरौँ। पहिलोमा चाहिँ फर्स्टमा सन्दीप लामिछानेको बारेमा निर्णय भएको छ है। त्यो के भएको छ भने राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेले टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 विकेट लिन सफल भएको हार्दिक बधाई ज्ञापन गर्दै निजलाई यही जुलाई 1, 2024देखि डिसेम्बर 31, 2024सम्म ए ग्रेडमा रहने गरी केन्द्रीय सम्झौतामा अनुबन्धन गर्ने निर्णय गरियो। भनेपछि ए ग्रेडमा उहाँलाई राख्ने भयो है। त्यो चाहिँ एउटा खुसीको कुरा हो। त्यसै गरी दोस्रोमा सङ्घबाट सञ्चालन हुने विभिन्न गतिविधिहरू सम्बन्धित जानकारी एवं सूचना विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा आधिकारिक रूपमा प्रवाह गर्नका लागि सङ्घका सदस्य श्री छुम्बी लामालाई सङ्घको प्रवक्तामा मनोनयन गर्ने निर्णय गरिएको छ। सो मिडियाहरूमा पनि आउनलाई चाहिँ यो कुराहरू राखिएको छ। त्यसै गरी तेस्रोमा के भनेको छ भने विश्वकप क्रिकेटमा सहभागिताको दौरान नेपाल क्रिकेट सङ्घ र सङ्घका पदाधिकारीहरूलाई लक्षित गरेर विभिन्न मिडिया तथा सामाजिक सञ्जालहरूमा सङ्घका पदाधिकारी सदस्य सङ्घसँग आबद्ध प्रदेश तथा जिल्ला सङ्घका पदाधिकारीहरूले सङ्घको निर्णय विपरीत हुँदै नभएको आधारित कुराहरूको अन्तर्वार्ता एवं भ्रामक प्रचार गरी सामाजिक सञ्जालमा समेत सेयर गरेको पाइएको, जसले गर्दा समग्र नेपाली क्रिकेटको सफलताका लागि एकजुट भएको अवस्थामा पनि सङ्घ सम्बन्धित व्यक्तिहरूको विवादास्पद अभिव्यक्तिले गर्दा सङ्घप्रति नकारात्मक सन्देश गएको यस सङ्घले महसुस गरेकोले त्यस्ता कार्यक्रममा संलग्न तपसिल बमोजिमका व्यक्तिहरूलाई सङ्घको विधान बमोजिम स्पष्टीकरण सोधी आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय पारित गरियो। रोशन कुमार सिंह केन्द्रीय उपाध्यक्ष, माधव कुमार आचार्य केन्द्रीय सदस्य, दुर्गा राज पाठक केन्द्रीय सदस्य, चेतनाथ पौडेल अध्यक्ष, सुनसरी जिल्ला क्रिकेट सङ्घ भनेर एउटा चाहिँ सङ्गठन गठन गरिएको छ। त्यसै गरी चारमा चाहिँ के भनेको छ भने नेपाल क्रिकेट सङ्घ अन्तर्गत राष्ट्रिय छनौट समिति गठनका लागि राष्ट्रिय छनौट समितिमा रहने संयोजक तथा सदस्यहरूको मापदण्ड तयार गर्न सङ्घका महाप्रबन्धकको संयोजकत्वमा क्रिकेट अपरेसन्स म्यानेजर र प्रमुख वित्त अधिकृत सदस्य रहने गरी 3 सदस्य समिति गठन गर्ने र मापदण्ड तयार भएपछि सूचना प्रकाशन गरी राष्ट्रिय छनौट समिति गठन प्रक्रिया अगाडि बढाउने निर्णय गरियो। भनेपछि यो कति ठुलो कुरा हो तपाईँहरू बुझ्न सक्नुहुन्छ हामी सबै नेपाली क्रिकेट फ्यानको लागि है। त्यसै गरी 5 नम्बरमा चाहिँ खुसीले गदगद हुन्छ कि मन यो सुन्नुभयो भने तपाईँहरूले, नेपाल क्रिकेट प्रिमियर लिग आगामी नोभेम्बर डिसेम्बरमा आयोजन गर्ने गरियो। भनेपछि यो भएपछि के हुन्छ भने अब लोकल प्लेयर सबैले चाहिँ खेल्न पाइयो है। यसमा चाहिँ एकदम मन खुसी हुन्छ, सबैले पैसा पनि पाउनुहुन्छ, पैसाले किनिने भयो, नेपाली क्रिकेटलाई एउटा सपोर्ट पनि भयो र सबै क्रिकेट खेलेर हाम्रो लोकल क्रिकेट प्लेयरहरूलाई, लोकल टिमहरूले पनि हेर्न पाउँछन्, जुन चाहिँ एकदम ठुलो खुसीको कुरा हुन्छ है। त्यसै गरी अब आठवटा अर्को बाँकी छ, त्यो पनि हेरौँ। त्यसै गरी छमा के भनेको छ भने एसिसीको कार्यक्रम अनुसार यही जुलाई 19देखि 28, 2024सम्म श्रीलङ्कामा सञ्चालन हुने वुमेन टी20 एसिया कप क्रिकेट प्रतियोगितालाई मध्यनजर राखी हाल काठमाडौँमा सञ्चालन भइरहेको बन्द प्रशिक्षण शिविर दौरान नेपाली महिला राष्ट्रिय क्रिकेट टिमको खेलाडी अप्सरी बेगमले राष्ट्रिय महिला टोलीका टिम व्यवस्थापक र टिम प्रशिक्षकमाथि गरेको अभद्र व्यवहार गरी सङ्घको आचार संहिता उल्लङ्घन गरेको प्रति सङ्घको गम्भीर ध्यानाकर्षण भएको, निज खेलाडीलाई तत्कालका लागि निलम्बन गर्ने र थप छानबिन गरी आवश्यक निर्णय गर्न अनुसन्धान समितिलाई जिम्मेवारी दिने भएको छ। सो यो नेपाल क्रिकेटमा अथवा कुनै पनि क्रिकेटमा एउटा नियम हुन्छ कि त्यो नियमलाई उल्लङ्घन गर्नु हुँदैन र त्यो उल्लङ्घन गरेको पाइएको हुँदा यो कुराहरू गरिएको छ। त्यसै गरी 7मा हेरौँ हामी, नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य प्रदीप मजगैयाको संयोजकत्वमा तेज प्रकाश भट्ट, दिवाकर थापा, जिना श्रेष्ठ, सुभाष जयसवाल, कृष्ण प्रसाद श्रेष्ठ र नारद नेपाल सदस्य रहने गरी 7 सदस्यीय महिला विकास समिति गठन गर्ने निर्णय गरियो। साथै समितिका मेन्टरका रूपमा पूर्व कप्तान लेखबहादुर छेत्रीलाई मनोनयन गर्ने निर्णय गरिएको छ। त्यसै गरी 8मा चाहिँ Level O, Level I umpire course तथा लेभल I coaching course 45 जिल्लाका प्रतिनिधिहरूलाई समेटी क्रमशः सातवटै प्रदेशहरूमा यही जुलाई अगस्तमा सञ्चालन गर्ने निर्णय भनेपछि कप्तानको लागि पनि यस्तो कुरा भनिएको छ। त्यसै गरी 9मा चाहिँ त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको पिचहरूको पुनर्निर्माण गरी स्तरोन्नति गर्ने, हाल सञ्चालनमा रहेको जिम हललाई व्यवस्थित गर्न विस्तार गरी जिम हलमा प्रयोग हुने आवश्यक उपकरण थप गर्ने तथा उक्त खेल मैदानलाई विस्तार एवं व्यवस्थित गर्न फेन्सिङ सारी ढलको व्यवस्था गर्ने निर्णय गरियो भनेपछि यो पनि एकदम खुसीको कुरा हो। त्यसै गरी 10मा चाहिँ इन्टरनेसनल क्रिकेट काउन्सिलबाट बजेट प्राप्त भएपछि सातवटै प्रदेशमा इन्डोर ट्रेनिङ सेन्टर निर्माण गर्ने निर्णय गर्यो भनेपछि अब ट्रेनिङ सेन्टर पनि सातवटै प्रदेशमा निर्माण हुन्छ। वाह, कति ठुलो खुसीको कुरा हो के, मन खुसीले गदगद भयो कि यो निर्णय सुन्दा। त्यसै गरी प्रादेशिक क्रिकेट सङ्घहरूसँग समन्वय गरी सातवटा प्रदेशमा अन्तर्राष्ट्रिय मापदण्ड टर्फ विकेट निर्माण गर्ने निर्णय गर्ने चाहिँ टर्फ विकेट, वाह, कति खुसीको कुरा हो के, सातवटै प्रदेशमा अब हरेक ठाउँ ठाउँबाट खेलाडी निस्किने भयो के, जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूको उद्धार हुने भयो के भनौँ न हामी। प्रादेशिक क्रिकेट सङ्घहरूमा डेभलपमेन्ट अफिसरको आवश्यकता देखिएको हुँदा सातवटै प्रदेश सङ्घहरूसँग समन्वय गरी प्रदेशहरूको सिफारिस अनुसार डेभलपमेन्ट अफिसर नियुक्त गरी निजहरूको सेवा सुविधाको लागि यस सङ्घबाट प्रदेशहरूलाई अनुदान उपलब्ध गर्न आउने निर्णय गर्ने भनेपछि अनुदानहरू पनि पाउने भयो। त्यसै गरी 13 नम्बर हाम्रो आदिलको बारेमा रहेको छ, जुन चाहिँ एउटा म्याच फिक्सिङको उहाँमाथि ऊ लागेको छ, त्यसको विषयमा प्रश्न पारिएको छ। म्याच फिक्सिङको अदालतबाट सफाई पाएको निलम्बित राष्ट्रिय खेलाडी आदिल आलमको निलम्बन फुकुवा प्रक्रिया सम्बन्धमा सङ्घको अनुशासन समितिले एक हप्ताभित्र आवश्यक निर्णय गर्न दिने निर्णय गरियो भनेपछि पारस खड्का सचिव भनेर भनेको छ। भनेपछि एक हप्ताभित्र चाहिँ उहाँको विषयमा पनि एकदम फुकुवा के रिजल्ट हो, के हो, त्यो पनि गर्ने निर्णय गरेको छ। त्यो चाहिँ नि एउटा हामी नेपाली क्रिकेटको लागि खुसीकै कुरा हो के। सो लगभग तपाईँहरूको अगाडि मैले नेपाल क्रिकेट सङ्घले निकालेको सबै सूचनाहरू राखेँ है। सो हजुरहरूलाई यसमा कतिको यो सुनेर कतिको खुसी हुनुहुन्छ र कस्तो लाग्यो यो निर्णयहरू, तपाईँ आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला र साथै यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटहरू, एक एक न्युजहरू आउनलाई, जस्तो कि सधैँ तपाईँहरूको अगाडि प्रस्तुत गर्ने गरेको छु। सो आजको भिडियो यति अन्त गर्न चाहन्छु। तपाईँहरूले कति खुसीको लाग्छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।